कतै पनि यहाँको चाहिँ नेट चाहिँ झारेको, नेटले बारेको देखिन। कतिपय जानकार विज्ञ भनेकाहरूले पनि चारैतिर चाहिँ नि नेट लगाएको देख्यौँ हामीले।
हजुर हजुर हजुर
उहाँहरूलाई नजान्ने भनौँ भने उहाँहरू विज्ञ हुनुहुन्छ, जान्ने भनौँ भने पुरै चाहिँ नेट लगाइदिनु भएको छ होइन।
विज्ञ हुनुहुन्छ। हजुर हजुर। यो चाहिँ तपाईँको मैले पनि अनुभव गरेको हो, मलाई पनि मनमा लागेको कुरा के भने तपाईँको देखासिकीमा गर्ने, देखासिकीमा जुन काम गर्छौँ नि हजुर हामीले, त्यसले चाहिँ हामीलाई फाइदा गर्दैन कि।
के हो यो खास?
तपाईँको देखासिकी साथीहरूले चाहिँ ट्याक्क सेट हाउस बनाउने बार्ने, हाम्रो चाहिँ लक्ष्य भनेको त जे जे भने पनि आर्थिक पाटो पैसा सफल हुने र त्यसमा आर्थिक पाटो जोडिने, पैसा कमाउनको लागि गरेको काम हो।
सफल हुने। हजुर।
हामी चाहिँ यसलाई चाहिँ ट्याक्क चिटिक्क बनाउने, चारैतिरबाट घेर्ने। अब यसलाई त हावा चाहिन्छ, एयर सर्कुलेसन अधिकतम चाहिन्छ तपाईँको। अब त्यति कुरा चाहिँ हामीले जानकारी राख्नुपर्छ। हावा चाहिँ प्रशस्त मात्रामा खेल्नुपर्छ। यसलाई चाहिँ फल फुलबाट चाहिँ फल बन्नको लागि परागसेचन भन्ने प्रक्रिया होला, त्यसको लागि पनि हावाको माध्यमले नै तपाईँको यसमा चाहिँ भाले र पोथी त दुइटै चाहिँ एउटै उसमा हुने भएको भएर यसलाई चाहिँ परागसेचन हुनको लागि त हावा चाहियो। हावाको माध्यमबाट चाहिँ परागसेचन भएर नै फल बन्ने हो। कम्तीमा त्यति कुरा जान्नु पर्यो। अर्को कुरा भनेको तपाईँको ढुसीको सङ्क्रमण अत्याधिक छ, त्यो पनि हावाको एयर सर्कुलेसन, हावाको चाहिँ तपाईँको आवत जावत कम हुने भएर पनि त्यो रोग पनि अधिकतम देखिया छ। भनेपछि नेट चाहिँ हाम्रो मध्ये यो घाम लागेको बेलामा, गर्मी बेलामा चाहिँ यो कुकुरलाई हाम्रो चाहिँ यो क्षति गर्ने जनावरलाई छेक्ने फरक कुरा हो, तर बिरुवाको लागि चाहिँ हावा चाहिँ अति आवश्यक छ।
भनेपछि एनी टाइम पुरै चाहिँ होइन, पुरै ढाकेको देखेका छौँ कि हामीले होइन।
हुँदैन। हजुर हजुर हजुर।
भनेपछि त्यो गलत हो।
त्यसले चाहिँ त्यो एकदम गलत हो। त्यसले तपाईँको हाम्रो उत्पादन पनि कम गराउँछ, त्यही माथि रोग किरा पनि बढी गराउँछ, अनि तपाईँको परागसेचन पनि हुन नपाएपछि अनि फुल झर्ने।
भनेपछि तपाईँ जस्तै हामी एउटा कोठामा छौँ, चारैतिर बन्द गर्यो भने त निसास्यौँ भने जस्तो यो पनि निसासिने जस्तो।
हजुर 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 हजुर। निसासिन्छ। यसलाई फुलबाट फल बन्नको लागि तपाईँको यसलाई चाहिँ एयर सर्कुलेसन हावा चाहिन्छ। त्यो नै बन्द गरिसकेपछि हामीले के आशा गर्ने, त्यो चाहिँ अलिकति सोच्नुपर्छ हाम्रो साथीहरूले।
यो चाहिँ विज्ञताको कमी नै हो, किनभने अनुभवभन्दा ठुलो केही होइन नि, होइन।
हजुर। पहिला त हामीले पनि त्यही गरेका हौँ।
भनेपछि
ड्याममा छोपेर गर्दाखेरि चाहिँ फलै तपाईँको 50% भन्दा फुल चाहिँ लाग्ने, तर फुल झर्ने।
त्यो तापक्रम बढी भएर।
हजुर, तापक्रम बढी भयो अनि फेरि झट्टै फेरि तपाईँको डडुवाको सङ्क्रमण आज ठिक छ भोलि नै सङ्क्रमण भइराख्ने। अब तिनीहरूबाट बच्नको लागि चाहिँ अब टाइम टाइममा हामीले चाहिँ अधिकांश टाइममा चाहिँ एयर सर्कुलेसन हावाको आवत जावतको लागि चाहिँ हामीले खुल्ला छोडिदिनुपर्छ।